बाढी र पहिरोका कारण अहिलेसम्म 224 जनाको मृत्यु, 24 जना बेपत्ताको खोजी कार्य जारी, 158 जना घाइतेको विभिन्न अस्पतालहरूमा उपचार हुँदै। बाढी र पहिरोको उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित ठाउँमा सारियो। काभ्रे पलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर बढी प्रभावित। 3 दिनको वर्षापछिको बाढी पहिरोबाट 17 अर्ब रुपैयाँभन्दा धेरै क्षति, 21वटा जिल्ला बढी प्रभावित। खोज उद्धारको काम 2 दिनभित्र पुरा गरिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, भन्छन् यति ठूलो विपदको पूर्व तयारी थिएन। विवादित पृष्ठभूमिका मेडिकल व्यवसायी दुर्गा प्रसाई काठमाडौँ जिल्ला अदालतले माग गरेको 1 लाख रुपैयाँ धरौटी बुझाएर रिहा। 8 दिन हिरासतमा राखेर अनुसन्धान गरेपछि ब्युरोले बुझाएको थियो प्रतिवेदन। बाढी पहिरोबाट सरकारले 4000 धेरैको ज्यान जोगाएकाले केही गर्दै गरेन भनेर भन्नु गलत भएको प्रधानमन्त्री ओलीको भनाई, केही कमजोरी भने भएको स्वीकार। आफू अमेरिका भ्रमणमा हुँदा नेपालमा आएको प्राकृतिक विपत्ति बारेमा निरन्तर सम्पर्कमै रहेर काम गरेको प्रधानमन्त्री ओलीको दावी, सबै कुरामा अलर्ट भएर सरकारका निकायलाई परिचालन गर्न निर्देशन दिएको तर्क। सरकारको पूर्व तयारीभन्दा ठूलो विपद आएकाले कमजोरी देखिएको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति, जनताले भोगिरहेको पीडालाई साझा राष्ट्रिय पीडा मानेर सहयोग गर्न आह्वान। सरकारले छिटोभन्दा छिटो सडक सुचारू गर्ने काम प्राथमिकताका साथ गरिरहेको गृहमन्त्री रमेश लेखकको दावी, विवादपछि सरकार तत्कालै खोज तथा उद्धारमा सक्रिय भएको जिकिर। ललितपुरको नक्खुमा बाढीमा परेका सर्वसाधारणलाई समयमै उद्धार गर्नका लागि सरकार पुगेको भए पनि सम्भव नभएको भन्दै गृहमन्त्री लेखकद्वारा दुःख व्यक्त, भन्छन् हेलिकप्टरबाट पनि उद्धार गर्न सकिन्छ कि भनेर प्रयास गरिएको हो। मनसुनजन्य विपदबाट खानेपानीका संरचनामा 3 अर्ब 55 करोड क्षतिको अनुमान, 78 विद्यालयमा क्षति भएकाले पठन पाठन प्रभावित। दुई तिहाईको सरकार घातक भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आरोप, एउटा ठूलो पार्टी प्रतिपक्षमा बस्नुपर्ने तर्क। सरकारले रोक लगाउँदा लगाउँदै रात्रिबस सञ्चालन भएको भन्दै यसको छानबिन गर्न गगन थापाको माग। नक्खुबाढीमा फँसेकाहरूको उद्धार गर्न नसकिएको विषयमा पनि छानबिन हुनुपर्ने तर्क। विभिन्न सडकमा अलपत्र परेका यात्रुहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारलाई संसदीय समितिको निर्देशन, राहत र पुनर्स्थापनाका काम तदारुकताका साथ अगाडि बढाउन पनि निर्देशन। संसदीय सुनवाई समितिले गर्यो प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, प्रस्तावित राजदूत चित्रलेखा यादव र सेवा लम्सालको विरुद्धमा उजुरी दिएका उजुरीकर्ताहरूसँग छलफल। प्रधान न्यायाधीशमाथि 6 र 2 राजदूतमाथि 1-1 गरी कुल 8वटा उजुरी समितिमा प्राप्त। अविरल वर्षाका पीडितलाई राहत र अविलम्ब पुनर्स्थापना गरी जनजीवन सहज बनाउन एमालेद्वारा सरकारको ध्यानाकर्षण, बेपत्ता नागरिकहरूको खोजी कार्यलाई प्रभावकारी बनाउन सम्बन्धित निकायलाई आग्रह। खोज उद्धार र राहतसँगै अवरुद्ध सडक मार्ग तत्काल सुचारू गर्न काङ्ग्रेसको सरकारसँग माग। अविरल वर्षाको कारण गएको बाढी पहिरोमा परेर ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त। नेपाली कङ्ग्रेसका सांसद शङ्कर भण्डारीले गरे प्रधानमन्त्री ओलीको अभिव्यक्तिको आलोचना, भन्छन् प्रधानमन्त्री ओलीको बोली जथाभावी भयो। बाढी पहिरोमा परेर मृत्यु भएकाको सम्झनामा मंगलबारदेखि 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाइयो। ज्यान गुमाएका व्यक्तिको परिवारलाई जनहित 2 लाख रुपैयाँ राहत दिने। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध दुई पानी प्रतिवेदन, अफिसर अफ the कोर्टबाटै भ्रामक प्रचार भएको जिकिर। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पूर्वपक्षका लागि थुनामा पठाइयो। ओम बहादुर 1.5 लाख धरौटीमा रिहा। कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गुल्मीकी लीला पछाई पक्राउ। जिल्ला अदालत कास्कीले दियो 4 दिन हिरासतमा राख्न अनुमति। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा कर्मचारीहरूको सरुवा तथा पदस्थापनका लागि विभिन्न 6वटा सैद्धान्तिक आधारहरू तय। कर्मचारीको पदस्थापन, सरुवा तथा कामकाज गर्न खटाउने सम्बन्धी मापदण्ड 2080 बमोजिम गरिने। विपदबाट धेरै क्षति हुन नदिन पूर्व तयारीलाई जोड दिनुपर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको माग। देशलाई ठूलो जनधनको क्षति भएको भन्दै दुःख व्यक्त। जलवायु परिवर्तनले नेपालको कृषि क्षेत्रमा प्रभाव पारेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको भनाई।
खाद्य सुरक्षामा साना किसानहरूको भूमिका महत्त्वपूर्ण रहेको तर्क। विपद परेको स्थानको समयमै पहिचान गर्न नसक्दा मानवीय क्षति भएको रक्षामन्त्री मानवीर राईको भनाई। नेपाली सेनाले विभिन्न स्थानमा अलपत्र परेका यात्रुहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेको जानकारी। निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्तहरूको 7 दिनको पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिने, पीडितहरूलाई राहत प्रदान गर्न सहयोग पुग्ने विश्वास। काठमाडौँ जिल्ला अदालत अगाडि पत्रकारहरूद्वारा रिपोर्टिङ गर्न नदिएको भन्दै क्यामेरा भुइँमा राखी विरोध। अखिल क्रान्तिकारीको 23औं सम्मेलनमा मंगलबार पनि झडपको स्थिति उत्पन्न। उमेर हद कायम गर्नुपर्ने र गर्नै हुँदैन भन्ने पक्षबीचमा सम्मेलनमा हात हालाहाल। नागरिक उड्डयन प्राधिकरण विधेयक परिमार्जन गर्न नेपाल विद्यार्थी सङ्घद्वारा सरकारको ध्यानाकर्षण। हिमाली जिल्लाका नागरिकका लागि हवाई यातायात सहज र सर्वसुलभ गराउन माग। राष्ट्रिय वाणिज्य बैङ्कद्वारा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 2 करोड हस्तान्तरण गर्यो। प्रधानमन्त्री ओलीले बैङ्कप्रति धन्यवाद दिँदै बाढी, पहिरो र डुबानले जनता अप्ठ्यारोमा परेको बेला यस्तो सहयोग र ऐक्यबद्धताले राहत मिल्ने विश्वास। धितोपत्र बोर्ड अध्यक्ष नियुक्त प्रक्रियामा 5 अर्ब रुपैयाँको चलखेल भएको आरोपप्रति विश्वास नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विषम परिस्थितिमा सेयर बजार घट्नु स्वाभाविक रहेको तर्क। ललितपुर महानगरपालिका 25मा नक्कु खोलाले बगाएर ल्याएका 2 जनाको सकुशल उद्धार गरेका चण्डीकलाल तामाङको प्रशंसा बढ्दै विभिन्न सङ्घ संस्थाले गरे सम्मान। कर्णाली प्रदेश सरकारले बाढी पहिरो प्रभावित नागरिकको सहायताका लागि 50 लाख रुपैयाँ सहयोग गर्ने। प्रदेशसभाको चालु अधिवेशन 15 असोज राति 12 बजेबाट अन्त्य गर्न सिफारिस। मुख्य पर्व दशैंको मुखमा कष्टकर यात्रा गर्दै आम नागरिक, कैयौं दिनसम्म गाडी र यात्रु सडकमै अलपत्र। कोशी प्रदेशमा फेरि पनि बाढी पहिरोको जोखिम उच्च रहेको मौसमविदको अनुमान। सरकार भन्छ क्षमताले भ्याएसम्म सबै तयारी गरिरहेका छौँ। दशैंको अग्रिम टिकट बुकिङ बन्द गर्ने यातायात व्यवसायीको तयारी। सबै सडक अवरुद्ध रहेकाले गाडी चलाउन सक्ने अवस्था नरहेको यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाको भनाई। काठमाडौँ भित्रिने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढ्यो। एकै दिन 550 उडान, हवाई उडानमा नयाँ रेकर्ड कायम। मकवानपुरको बकैयाको बागमती किनारमा एउटा महिला र 2 जना पुरुषको शव भेटियो। बाढीले बगाएर ल्याएको हुन सक्ने प्रहरीको आशंका। नौबिसे खण्डको झ्याप्ले खोलामा सडक दुईतर्फी सञ्चालनमा आयो। लामो यात्रामा निस्कनुभन्दा पहिले प्रहरी कार्यालयमा सम्पर्क गर्न नेपाल प्रहरीको आग्रह। नेपालमा गैरकानुनी रूपमा बस्दै आएका 15 जना बङ्गलादेशी नागरिक पक्राउ। पक्राउ परेकाहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि अध्यागमन विभाग पठाइयो। अरुण नदीले आफ्नो पिँधमा भएका चट्टान र माटो खियाउँदा सगरमाथाको उचाइ बढिरहेको वैज्ञानिकहरूको निष्कर्ष। जलवायु परिवर्तनको असरले नेपालमा सामाजिक सुरक्षामै चुनौती थपिएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रष्टीकरण। सेयर बजार मङ्गलबार 114 अङ्कले बढेर 2600 बिन्दुमाथि, कारोबार रकम पनि बढ्यो। नवलपरासीको बर्दघाट सर्दी 132 केबी डबल सर्किट विद्युत प्रसारण लाइनको टावर ढल्यो। होङ्सी सिमेन्टमा बिजुली आपूर्ति बन्द। लगातार बढेको सुनको मूल्य मङ्गलबार 500 रुपैयाँले घट्यो। तोलाको 1,60,000 रुपैयाँमा कारोबार, बढ्न सक्ने भने सम्भावना। विराज भट्ट निर्देशित एक्सन प्रधान फिल्म बाह्र गाउँको ट्रेलर सार्वजनिक। चलचित्र असोज 24 गते दशैंको फुलपातीमा रिलिज हुँदै। एभरेस्ट महिला भलिबल लिगमा कर्णाली एसुइसको लगातार दोस्रो जित, गण्डकी थन्डर्सलाई हरायो। बङ्गलादेशसँगको दुई खेलको टेस्ट क्रिकेट श्रृङ्खलामा भारतको क्लिन स्वीप। अब भारत र बङ्गलादेशबीच 3 खेलमा टी20 श्रृङ्खला हुने। इजरायलद्वारा लेबनानको हिजबुल्लाह समूह विरुद्ध स्थलगत आक्रमण सुरु। अमेरिकाले इजरायलको आत्मरक्षाको अधिकारको समर्थन गर्ने। लेबनानी भूमिमा इजरायली सेनाको प्रवेश, स्थल र हवाई दुवै आक्रमणमा तीव्रता। जापानको प्रधानमन्त्रीमा सिगेरु इसिबा निर्वाचित।